कथा कथाकार मान संग्राम। कथाको शीर्षक छ रहस्य। शिशिरयामको मुटु नै हल्लाउने चिसोले लुकलुक काम्दै म बिहानीको झिसमिसमै उठेर चाबहिलको पशुपति क्याम्पस जानलाई निस्केँ। तिनचुलीदेखि तीन पाङ्ग्रे टेम्पोले मर्मत हुँदै गरेको खाल्टाखुल्टी सडकमा उफार्दै उफार्दै क्याम्पसको नजिकसम्म पुग्दा जाडो पनि टाप कसिसकेको थियो। पसिना नआए पनि शरीर गरम भइसकेको थियो। तर टेम्पोबाट ओर्लेर हिँड्दै क्याम्पससम्म पुग्दा ज्यान फ्रिजमा जमेको कुखुरा जस्तै भइसकेको थियो। क्याम्पसमा पहिलो दिन भएकोले चुपचाप अन्तिम बेन्चतिर गएर बसेँ। त्यो दिन कसैसँग परिचयसम्म भएन। बिए प्रथम वर्षको पढाइ भएकोले कसैको पनि नियमित क्लास हुँदैन थियो। अर्को दिनदेखि केटा साथीहरू बनाउनतिर लागेँ। केही दिनमै अन्तिम बेन्चतिरका प्राय सबै साथीहरू मेरा बने। अन्तिम बेन्चमा बसेर अगाडिको दृश्य निहाल्न छुट्टै खालको मजा आउने रहेछ। 12 कक्षासम्म म जहिल्यै अगाडिको बेन्चमा बस्ने गर्थेँ र पछाडिका सुन्दरीहरूको अवलोकन गर्न खुब कठिनाई झेल्नु परेको थियो। तर त्यो समस्या क्याम्पस परिवर्तन गरेपछि स्वतः हल भयो। एक दिन मेरो नजर अगाडि र पछाडि नभई बीचतिर बस्ने एउटी परी जस्ती रूपसीमा पर्यो। चञ्चली, हाँसेर बोलिरहने र मोहित पार्ने मुहार। म त्यही दिन फिदा भइसकेको थिएँ। मेरो ध्यान पढाइभन्दा उनीतिरै जान थाले। करिब करिब एक हप्ता भइसकेको थियो उनलाई मनभित्र सजाएको, तर उनले पनि पछाडि म बसेको बेन्चतिर हेर्ने अपेक्षा गर्दा गर्दै कक्षा सकिन्थ्यो। मेरो आशा बिहान 5 बजे फुलेर 10 बजे ओइली जान्थ्यो। गाउँको कलेज पढ्दा धेरैजना केटीहरूले मलाई लाइन नमारेका होइनन्, तर आफूलाई मन नपरेकोले कसैसँग झुटो मायामा फसाएर भमराले फुलको रस चुसे झैँ चुसेर फाल्ने मेरो नियत थिएन। म त्यस्ती खालकी सुन्दरीको खोजीमा थिएँ जसलाई अन्तर्हृदयले चाहेको होस् र उनलाई सदाको लागि दिलको सिंहासनमा रानी बनाएर बसाल्न सकूँ। हो, मैले चाहेको र खोजेको जस्तै सुन्दरी देखेको थिएँ, तर प्रत्यक्ष रूपमा बोल्ने हिम्मत जुटाउन सकेको थिइनँ। धेरै जसो साथीहरूलाई अवगत भइसकेको थियो कि मैले उनलाई मन पराउँछु भनेर, तर म र मेरो साथीहरूलाई उनको नामसम्म थाहा थिएन। एक दिन मैले नारायणकोटदेखि बल लगाएर उनीसँग बोल्ने आँट गरेँ। पढाइ सकेर स्कुटी चढ्नै लागेकी थिइन्। म उनको समीपमा गएर उभिएँ। खै बाटो छोड। उनको एक वाक्यले मेरो दिमागमा मायाको सञ्चार भयो। संसारमा सबैभन्दा मूल्यवान चिज पाएको आभास भयो। म उनकै सामु ठिङ्ग उभिरहेँ। बाटो छोड भनेको सुनेनौ? उनको दोस्रो वाक्यले झन् म उनीप्रति पागल भएँ। उनको मायालु वाक्यलाई छातीभित्र कैद गरेर नजिकै गएर बोले, हाय, म रवि। किन झुल्केको त बेला न कुबेला मेरो सामु? उनको व्यङ्ग्यले म अवाक भएँ। उनले पनि आफ्नो परिचय दियोस् भनेर मैले आफ्नो परिचय दोहोऱ्याएँ। म रवि। अस्ताइहाल मेरो सामुबाट। अर्को व्यङ्ग्यात्मक वाक्य आयो, तिम्रो नाम? यसपटक मैले बोलीको बाणले निशाना लगाएँ। उनले भनिन्, के गर्छौ नाम थाहा पाएर? म अकमकिएँ। मेरो बोली फुटिरहेको थिएन। मेरो कुरा सुनेर उनले हेलमेट उतारेर फिस्सा हाँस्न थालिन्। मलाई मन पराउँछौ, माया गर्छौ? छोड यस्ता सस्ता डायलग। मेरो जीवनमा हजारौं पटक सुनेको वाक्य यिनै हुन्। यति सस्तो र सजिलो छैन मिस्टर माया। तिमीले भन्न खोजेको मैले बुझेँ। म राम्री छु, तिमी मलाई मन पराउँछौ, सधैँको लागि आफ्नो बनाउन चाहन्छौ। तिम्रो माया चोखो छ, अरूको जस्तो झुटो छैन। यस्तै यस्तै केटाहरूको चरित्र यस्तै हुन्छ, मलाई भनिरहनु पर्दैन। तर यति मरिहत्ती गरेर बाटो छेकिहाल्यौ, परिचयसम्म दिउँला, म आस्था। यति भन्दै उनले आफ्नो हात बढाइन्। मैले पनि आफ्नो हात उनीतिर बढाएँ। जिन्दगीमा पहिलोपटक केटीसँग हात मिलाएँ। छोड्न मन लागेकै थिएन। सधैँको लागि उनको हात थामिरहन मन लागेको थियो। उनको मुलायम हातलाई चुम्न मन लागेको थियो, तर सकिनँ। धन्यवाद आस्था परिचयको लागि। कफी खान जाउँ न। कफी सफी खान्न, मेरो हात छोड। म झसङ्ग हुँदै हात छोडेँ। निकै बेर उनको हात थाम्न पाउँदा म खुसीले गदगद थिएँ।
हात छुन पाउँदैमा मक्ख हुने होइन नि, ठुलो सपना नदेखेको हुन्छ। खै बाटो छोड अब। हेलमेट लगाएर स्कुटी कुदाएर गइहाली। म हेरेको हेरै भएँ। प्लेन छुटेको यात्रु झैँ अल्पत्र भएँ। आस्था नामको आँधीबेरी आएर मेरो मनलाई उथुल पुथुल बनाएर छोडिसकेको थियो। एउटा जुन उदाएको थियो, एकैछिनमा अस्तायो। म अन्धकार भएँ। मेरो संसार औँसीमय भयो। तर भोलिको जुनको आगमनको आशा लिएर तिनचुलीको टेम्पू चढेँ। खाल्टा खुल्टीमा टेम्पोले हल्लाएको पत्तै भएन। टेम्पोभन्दा खतरनाक आस्थाले मेरो मनलाई हल्लाइसकेकी थिए। शक्तिशाली भूकम्पले चाहिँ मेरो मनको भवन चर्केको र टुटे फुटेको थियो। चर्केको मन टाल्न आस्थाको माया मात्र काफी थियो। तर आस्थाको माया र आकाशको जुन जस्तै टिप्न असम्भव थियो प्राय। मेरो कफीको प्रस्तावलाई ठाडै अस्वीकार गरेको कारण म तनावग्रस्त थिएँ। तर मनमा एउटा खुसीको सञ्चार भइरहेको थियो आस्थासँग परिचय गर्न र उनको नौनी जस्तो मुलायम हात समाउन पाउँदा। उनको हाकाहाकी र कडा स्वभावले म प्रभावित भएँ। तर उनको माया पाउन सजिलो थिएन। निकै कडा मेहनत गरे पनि कुनै ग्यारेन्टी थिएन। अर्को दिनको प्रतीक्षामा रात कटाउन मलाई एक युग कटाए झैँ भयो। कक्षामा छिर्दा उनलाई कतै देखिन। सायद मेरो कारण उनको चित्त दुखेर क्याम्पस नआएकी होलिन झैँ लाग्यो। शिक्षकले पढाउन सुरु गरिसक्नु भएको थियो। उनको आगमन भएन। मलाई त्यहाँ बसिरहन मन लागेन। भित्रै भित्र पश्चातापले जल्न थालेँ। May I come in sir? एउटी स्त्रीको सुमधुर आवाजले सबैको ध्यान भङ्ग भयो। उनी अरू कोही नभएर आस्था नै थिइन्। उनको आगमनले कक्षा कोठा झलमल्ल भयो। मेरो मनमा औँसीको समापनसँगै पूर्णिमाको सुरुवात भयो। उनले पछाडिको बेन्चतिर नजर दौडाएर मलाई देखेर मुसुक्क हाँस्दै बसिन्। उनी हाँस्दा मेरो जीवन सुखमय भयो। उनले पनि मलाई मन पराउने रहेछन् भन्ने लाग्यो। मेरो जीवनबाट कालो बादल हटेर सफा नील गगनको आगमन भएको ठहर गरे। दोस्रो पिरियड सकिसकेर मैले आस्थाको हात समाएर क्यान्टिनमा लगेँ र दुईटा कफी र दुईटा डोनट मगाएँ। चिसो बिहानीमा गरम गरम कफी र डोनटसँग वार्तालाप सुरु भयो। रवि, हिजो तिमीले के मम गर्न खोजेका थियौ? छर्लङ्ग भन न, के हुन्छ र? मैले पनि केही कुरा स्पष्ट पार्नु छ। उनको यो कुराले थप बल पुग्यो र मैले सोझै भने, Aastha, if you don't mind, म तिमीलाई मन पराउँछु। अनि यति जाबो कुरा भन्नलाई डराउनु पर्छ त? उनी हाँसिन्। मन पराउनु कुनै पाप होइन, अपराध होइन रवि। एक वयस्क युवकले अर्की युवतीलाई मन पराउनु स्वाभाविक हो। तर फेरि पनि मनको कुरा भन्न सकिरहेको थिएन। के तर तर मात्र भनिरहेको, के भन्न खोजेको आस्था? म के भन्न खोजेको? उनले भनिन्, आस्था, म तिमीलाई माया गर्छु। मेरो कुरा सुनेर एकछिन उनी स्तब्ध भइन्। मेरो अनुहारमा हेरेर खै के के सोचिरहेकी थिइन्। धेरै पछिको गहिरो सोचाइबाट गफको सतहमा आएर भन्न थालिन्, हेर रवि, तिम्रै जिद्दीले आज म तिम्रो साथी बनेको छु। तिमीले साथीकै रूपमा निरन्तरता दिन्छौ कि गुमाउन चाहन्छौ, त्यो तिम्रै हातमा छ। म कसैलाई मिठो सपना देखाउँदिन। सिधा कुरा, म तिमीलाई माया गर्न सक्दिनँ, मलाई माफ गर रवि। किन? आखिर किन? के म तिम्रो लायक छैन? तिमी सहरकी, म गाउँको भएर के कमी देख्यौ ममा? तिमीलाई सुखमा राख्न नसके पनि दुःखमा दुई छाक खुवाएर भए पनि एक सरो लगाउने मेरो औकात छ। भन आस्था, के हाम्रो स्तर नमिलेर हो? मैले भने। हेर साथी, म त्यस्तो घटिया सोचाइको केटी होइन। स्तर र औकात भाँडमा जाओस्। हेर्दा मलाई घमण्डी देखिए पनि मेरो मन सफा छ। मनमा एउटा र मुखमा अर्को बोल्ने मान्छे मलाई पटक्कै मन पर्दैन। मेरो आफ्नै व्यक्तिगत कारणले म तिम्रो प्रेमलाई सम्मान गर्छु, तर स्वीकार गर्न सक्दिनँ। उनले भनिन्, किन? के तिम्रो जीवनमा अर्कै केटा छ? छ भने म तिम्रो बाटोको तगारो भन्दिनँ। साफ साफ भन आस्था। यो मेरो प्राइभेसीको कुरा हो साथी, अहिले भन्न सक्दिनँ, तर कुनै दिन यसको रहस्यको उद्घाटन किस्ताबन्दीमा गर्नुको मजा बेग्लै हुन्छ। आजै रहस्य उद्घाटन गरेर तिमीलाई खल्लो बनाउन चाहन्न म। प्रतीक्षा गर, कुनै दिन अवश्य भन्नेछु। फेरि रहस्यको पोका एकै दिन खोल्दा कोही कसैलाई हृदयघात पनि त हुन सक्छ। उनी हाँसिन्। अरू जेसुकै होस्, तर उनको हाँसो चक्लेटभन्दा मिठो लाग्यो मलाई। त्यो दिन उनले मलाई आश्चर्यचकित बनाएर छाडिन्।
त्योभन्दा बढ्ता सोध्ने दुस्साहस मैले गरिनँ। अर्को दिन पनि त्यही समय र त्यही स्थानमा हाम्रो भेटघाट भयो। अब मैले उनीसँग प्रेमको कुरा गर्नु लगभग व्यर्थ भइसकेको ठानेर सामान्य गफगाफ मात्रै गरेँ, तर खाटो बसेको घाउ कोट्याएर पुनः रगताम्य गर्ने काम उनले नै गरिन्। रवि, चाहेर पनि म तिम्रो प्रेम प्रस्ताव स्वीकार गर्न सक्दिनँ। यसलाई तिमी मेरो बाध्यताको रूपमा लिँदा हुन्छ। हुन्छ, बरु हामी यसबारेमा कुरा नै नगर्ने कि? तर असल साथी त बन्न सक्छौ नि, उनले भनिन्। यति भनेर उनले मित्रताको हात अगाडि बढाइन्। मैले पनि आधा दूरीसम्म हात बढाएर उनलाई साथ दिएँ। त्यो दिनदेखि हामी प्रेमी प्रेमिका नभई असल र नजिकका साथी भइसकेका थियौँ। पशुपति क्याम्पस राजनीतिक माहौलले गर्मिरहेको थियो। एक दिन सोभियोको चुनाव भएको कारण हामी छिट्टै क्याम्पस छोडेर गयौँ र चाबाहिलकै एउटा रेस्टुरेन्टमा गएर चाउमिन खायौँ। तत्पश्चात करिब 8 बजे हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। जीवनसाथी बनाउन चाहेको तर असल साथीमै सीमित हुन पुगेको कारण म निकै तनावमा थिएँ। आफूले मन पराएको र चाहेको मान्छेलाई आफ्नो बनाउन नसक्नुको पीडा धेरै गहिरो हुने रहेछ। तैपनि गुमाउनुभन्दा साथीको रूपमा पाएर केही मात्रामा खुसी नै थिएँ म। अरू दिन झैँ भोलिपल्टको दिन पनि हामी ब्रेक टाइममा क्यान्टिनमा गयौँ। अरू दिनभन्दा त्यो दिन उनी निकै दुखी र भावुक थिइन्। म टोयलेट गएर आउन्जेल उनले कफी सकिसकेकी रहेछन्। रवि, मान्छेले सोचे जस्तो कहिल्यै नहुँदो रहेछ। जीवन एक भूकम्प रहेछ, कुन बेला झड्का दिन्छ थाहै नहुने। उनले यसरी कहिल्यै निराशाजनक कुरा गरेकी थिएनन्। उनको हालत देखेर दया लागेर आयो र मैले के नै गर्न सक्थेँ र? होइन आस्था, आज के भयो तिमीलाई? सबै ठिकै त छ नि? कहिल्यै उदास देखेको थिइनँ। यदि म तिम्रो असल साथी हो भने आफ्नो समस्या भन, मलाई तिम्रो समस्या सुन्ने अधिकारसम्म त होला नि। उनले भनिन्, मेरो सबैभन्दा प्यारो साथी, मैले सबै कुरा भनिसकेकी छु। आवश्यक परेको बेला आफ्नो मनमा खोज्नु, मनमा नभेटिए वरिपरि कतै खोज्नु, तिम्रो सवालको जवाफ त्यतै कतै भेटिनेछ। एउटा कुरा सोध्छु है, के म तिमीलाई चुम्न सक्छु? आस्थाबाट मैले सोच्दै नसोचेको कुरा आएर म आश्चर्यचकित भएर अवाक भएँ। मैले केही सोच्न र भन्नै सकिनँ। त्यहाँ के के हुँदै थियो मलाई नै थाहा थिएन। मलाई माया गर्न र मेरो हुनै नसक्ने मान्छेले एक्कासी चुम्ने कुराले मेरो होस उड्यो। मैले शिर हल्लाएर उनलाई चुम्नलाई स्वीकार गरेँ। उनले पालै पालो मेरो गालामा जोड जोडले चुमिन्। केही बेरमा खित्का छोडेर हाँस्दै मेरो गालामा लागेको लिपस्टिक पुछिदिन् र म पागल दर्शक झैँ हेरेको हेरै भएँ। के हेरेको टुवा परेर मलाई चाहिँ चुम्न दिनु पर्दैन? अब तिम्रो पालो, अर्काको चुम्बन खाएर पछुतिनु पर्दैन? खुब माया गर्छु भन्थ्यौ नि, खै त गरेको? उनले भनिन्। माया गर्ने मौका नै कहाँ देऊ र तिमीले? अब गर न, कसले रोकेको छ र? उनको अनुमति पाएपछि मैले मौकामा चौका हान्दै उनकै तरिकाले दुवै गालातिर चुमे। उनले मलाई झ्याप्प अँगालोमा बेरिन् र मैले पनि धेरै दिनपछि उनले मेरो मायालाई स्वीकार गरेकोमा बहुत खुसी थिएँ। पहिले नै मेरो मायालाई स्वीकार नगरेको कारण पश्चाताप भएकोले उनी केही मात्रामा दुखी भएको अनुमान लगाएँ। ढिलै सही उनले मेरो मायाको सही मूल्याङ्कन गरेको ठहर गरे। रवि, भोलि मेरो घर आऊ है। उनले एक्कासी मलाई घरमा बोलाउँदा विश्वास नै लागिरहेको थिएन। एउटा सोझो र सरल गाउँको केटो काठमाडौँ सहरवासीहरूको घरमा कसरी जाने? चिन्ताले पिराल्यो। किन र आस्था, यति छिट्टै? तिम्रो बाबा आमाले के सोच्नुहोला? फेरि ठेगाना पनि थाहा छैन। यसको बारेमा तिमीले चिन्ता लिनु पर्दैन, म सबै सम्हाल्छु। कफनको मिलन चोकमा आएपछि जो कोहीले पनि मेरो घर देखाइदिनेछ। भोलि जसरी भए पनि आउनु मेरो घर। एकदमै महत्त्वपूर्ण कुरा छ, सबै कुराको छिनोफानो भोलि गर्नु छ। त्यसैले तिमी आउनै पर्छ, नत्र मलाई कहिल्यै नभेट्ने पो हो कि? मैले उनको निम्तो सहर्ष स्वीकार गरेँ। क्याम्पस सकिएपछि आफ्नो गन्तव्यतिर लाग्यौँ। मनमा एक प्रकारको खुसी लिएर म तीन चुलीको डेरामा पुगेँ। अरूभन्दा पनि आस्थाले भोलि घरमा बोलाएकोले मेरो भुइँमा खुट्टा थिएनन्। सायद बाबा आमासँग भेटाउन र हाम्रो बिहेको कुरा गर्न बोलाएको हुनुपर्छ, मैले अनुमान लगाएँ। उनलाई बिहे गरेर जीवनलाई स्वर्गमय बनाउने चाहनाले मनको चारैतिर गाँजिसकेको थियो। त्यो रातभर आनन्दले सुत्न सकिनँ। कहिलेकाहीँ अत्याधिक खुसीले पनि सुत्न नदिने रहेछ। मिरमिर नहुँदै आस्थाको घर जानलाई तयारी गर्न थालेँ। कुन कपडा लगाएर जाने, कुन कपडा लगाएर जाँदा उचित होला भनेर निकै बेर दोधारमा फसेँ। उनका बा आमाको अगाडि कमसल कपडा लगाएर जाँदा उनीहरूको अपमान हुन सक्थ्यो।
हालसालै किनेको जिन्सको प्यान्ट र टी-सर्ट, छालाको ज्याकेट र स्पोर्ट्स जुत्ता लगाएर तम तयार भएँ। छिटै जान पनि के जाने, नजाँदा पनि समय बित्न धौ धौ भइरहेको थियो। जे पर्ला पर्ला भनेर 7 बजेतिर हिँडिहालेँ। बिहानीको लाली किरणसँगै हजारौं सपना सजाउँदै मनको गगनमा पंक्षी झैँ उड्दै म आस्थाको घरतिर प्रस्थान गरेँ। ट्याक्सीले ठ्याक्कै मिलन चोकमा ओह्रालेर छोड्यो। खुसी खुसीमा नागिसकेको थियो। मैले ड्राइभरलाई 50 रुपियाँ बक्सिस पनि दिएँ। 2-4 पाइला अगाडि सरेपछि 100 मिटर जतिको दूरीमा केही मानिसहरूको भिडभाड देखेर त्यतैतिर लम्केँ। निकै नजिक पुगिसकेपछि अनुमान लगाएँ कसैको डोली उठ्दै रहेछ। कतै आस्थाको बिहे त होइन। मनमा भएको साथै कौतूहलता बढ्यो। पाइला अलि लामो लामो गर्दै अगाडि बढाएँ। मुटुको गति तीव्र थियो। मुटु ढुकढुक गरेर फुट्ला झैँ भयो। करिब करिब मेरो कौतूहलता सकिन लागे जस्तो भयो। दाइ, यहाँ के भएको? मैले सोधेँ। देखेनौ के भएको? ठाडो जवाफ आयो। बाजे भन्नुहोस् न, यहाँ कसलाई के भएको? यसपटक मेरो प्रश्न प्रश्न निरुत्तरित रह्यो। म आफैले निहाल्दा थाहा पाएँ कसैको मृत्यु भएर आर्यघाटतिर लैजानलाई हरियो बाँसमा राखिएको शव गाडीमा हाल्दै थिए मानिसहरू। ए भाइ भन न, यो कसको शव हो? एकजना 12-13 वर्षको केटालाई सोधेँ। आस्था दिदी, आँसु झार्दै उसले जवाफ दियो। हो र भाइ, किन यसरी? हिजो झुन्डिएर आत्महत्या गर्नुभएछ। खै दाइ, त्यो त मलाई थाहा भएन, उहाँले किन यसरी गम्भीर कदम चाल्नुभयो? घरभित्र आस्थाको आमालाई भेटी दर्शन गरेर सोधपुछ गरे। उहाँले पनि त्यो भाइले भने झैँ भन्नुभयो। मेरो संसार पलभरिमै अन्धकार र उजाड भयो। अनायासै आँखाबाट अश्रुधारा छुट्न थाल्यो। सरासर गएर आस्थाको शवलाई अँगारेर चिच्याउन थालेँ। आस्था, मेरी आस्था, मलाई पनि सँगै लजाऊ। मानिसहरूले शवबाट मलाई छुटाए। म भुइँमा थचक्क बसेर बिलौना गर्न थालेँ। मिलन चोकमा आस्था र मेरो बिछोड भइसकेको थियो। फेरि मिलन हुन असम्भव थियो। गाडीबाट एक होल मानिसहरू पशुपतिको आर्यघाटतर्फ प्रस्थान गरे। म पनि आस्थाको लागि एक अभागी मलामीको रूपमा गाडी पछ्याउन थालेँ। कति छिटो पशुपतिमा पुगिसकेका थियौँ। चाहेर पनि उसलाई रोक्न सक्ने स्थिति थिएन। केही बेरपछि आस्थाको शव दनदनी जल्न थाल्यो। आस्थाको शरीरसँगै मेरो मन पनि जल्न थाल्यो। असह्य पीडा भयो, जलन भयो, कहिल्यै नसुक्ने घाउ बन्यो। मुटुमा हेर्दा हेर्दै आस्थाको भौतिक शरीर अस्तुमा परिणत भयो। शरीर खत्तम भएसँगै मेरो सपनाको प्लेन दुर्घटनाग्रस्त भयो। मेरो जीवनको टाइटानिक जहाज महासागरमा डुब्यो। रोएर चिच्याएर केही हुनेवाला थिएन। मैले सुरुदेखि नै निकै ख्याल गर्दै थिएँ। म जत्तिकै दुःख र पीडामा डुबेर एकजना बिलौना गर्दै थियो। रणवीर, जे हुनु भइगयो, अब रोएर के गर्छस् बाबु? रणवीर भन्ने पात्रको बारेमा मैले जान्न उत्सुक भएँ। उसैको नजिक गएर सोधेँ, रणवीरजी तपाईँ को? आस्थाको को पर्नुभयो तपाईँ? म आस्थाको साथी हुँ, तपाईँ नि? म पनि उसको साथी हुँ, क्याम्पसको। तपाईँ साथी मात्र कि त्योभन्दा बढ्ता? मैले सोधेँ। उसले भन्यो, म पनि साथी मात्र हुँ। अनि रणवीरजी, तपाईँलाई थाहा छ होला नि किन आस्थाले यो बाटो रोजिन् भनेर? तपाईँलाई जति थाहा छ मलाई पनि त्योभन्दा बढी थाहा छैन मित्र। थाहा भएको भए त भनिहाल्थे नि। पुलिस रिपोर्ट अनुसार आत्महत्या नै गरिएको साबित भयो। मैले त्योभन्दा बढी सोध्ने आवश्यकता ठानिनँ। आस्था यो दुनियाँमा नभएको कारण थाहा पाएर मैले पनि के गर्न सक्थेँ र? महिना दिन बितिसकेको थियो। आस्थालाई पूर्ण रूपमा मनबाट निकाल्न सकिरहेको थिइनँ। उनको मृत्यु रहस्यमै सीमित भइसकेको थियो। उनको यादमा तडपिँदा तडपिँदा क्याम्पस नगएको पनि महिना दिन भइसकेको थियो। कोठा फोहोरो भएर गनाउन थालेको थियो। धेरै दिनपछि कोठामा खाना पकाएर खाएँ। भोलिदेखि क्याम्पस जानुपर्छ भन्ने सोचका साथ नुहाई धुवाई गरेर सरसफाइ गर्न थालेँ। क्याम्पस जाँदा लिएर जाने झोला पनि धुनुपर्ने जस्तो ठानेर झोलाभित्र र त्यसका साइड गोजीहरूमा भएका सबै सामानहरू बाहिर निकालेँ। एउटा गोजीबाट चिट्ठीको खाम निस्क्यो। मलाई थाहै थिएन कसले कतिखेर राख्यो भनेर। खामको बाहिर नाम र ठेगाना लेखिएको थिएन। खाम मात्र होला भनेर कचराको डब्बामा हालेँ। एकैछिनमा कताबाट मलाई आस्थाले भनेको कुरा याद आयो। मेरो बारेमा कुनै सवाल भए त्यसको जवाफ यतै कतै खोज्नु, मनभित्र या खल्तीतिर। हतार हतार कचराको डब्बाबाट चिठीको खाम निकालेर खोलेँ। खामभित्र कसैले लेखेको पत्र फेला पारेँ। पत्रमा लेखिएको थियो, प्यारो रवि, जीवनभरिको मिठो सम्झना। रवि, तिमीले जुन माया र सद्भाव म प्रति देखायौ, सधैँ म ऋणी रहनेछु। तिमीले मलाई मन परायौ, माया गर्यौ, हो, म पनि तिमीलाई मन पराउँथेँ, तर मन पराउनु र माया गर्नुमा आकाश र पातालको फरक छ साथी। माया पनि गर्थ्यौँला, तर तिमी मेरो जीवनमा आउन ढिला गर्यौ। दुई नाउमा पाउ टेकेर त जिन्दगीको सफर गर्न सकिन्न होइन र? जसरी तिमीले मलाई माया गर्यौ, हो म पनि असल साथीको नाताले माया गरिरहनेछु, तर पनि तिम्रो अर्धाङ्गिनी बनेर जीवनभरि साथ दिने सपना मैले देखेकी थिइनँ। तिमीले जुन धन सम्पत्ति र औकातको कुरा गर्यौ नि, त्यो सरासर झुट हो साथी। हो, कसैको साथी माया भन्दा धन सम्पत्ति प्यारो होला, तर मेरो सिद्धान्तले त्यसो भन्दैन। काठमाडौँमा या कुनै नामी सहरमा 4-5 तले घर हुँदैमा कोही धनी हुँदैनन्। असल धनी त त्यो हो जसको मन सधैँ धनी हुन्छ। जसरी तिमी छौ, चाहिने बेला दिने मुस्कान छ, हाँसो रुदन र चोखो माया दिन सक्ने तिमी जस्तो साथी पैसाले करोडपति व्यक्तिभन्दा पनि लाखौँ गुणाले धनी हुन्छन्। तिमी छौ, धन सम्पत्ति नै सबै थोक होइन साथी। यो तथ्य मैले एकदमै नजिकबाट निहालेकी छु र देखेकी पनि छु। मेरो कहानी बेग्लै खालको छ साथी। म 5 वर्षको हुँदा मेरा बाबाको देहान्त भएको रहेछ। धन दौलत भएर के गर्नु, म सानैदेखि बाबाको मायाबाट वञ्चित भएँ। मेरो हात समाएर ताते ताते गर्ने बेलामा, घोडा बनेर काँधमा चढाउने बेलामा उहाँ स्वर्गवास हुनुभयो। यस्तै मेरी आमाले पतिको माया गुमाउनु भयो। आमाले नै मलाई बाबा र आमाको माया दिएर पालन पोषण गर्नुभयो, रेखदेख गर्नुभयो, शिक्षा दिनुभयो। बाबा बिनाको घर सम्हालेर मलाई यो स्थानसम्म पुर्याउनु भयो। उहाँले ठुलो त्याग गर्नुभयो। म मेरी आमाको लाख सलाम गर्छु। सायद उनले यत्रो दुःख गरेर ममता दिएर सक्षम बनाउनु पक्कै पनि चाने चुने कुरा थिएन। मलाई याद भएदेखि बाबाको साथीको परिवार बेला बेलामा हाम्रो घरमा आएर सान्त्वना दिएर जानुहुन्थ्यो। त्यही क्रममा बाबाको साथीको छोरो रणवीरसँग मेरो राम्रो मित्रता गाँसियो। एक अर्काको जन्मदिन हामी सँगै मिलेर मनाउँथ्यौँ। बिस्तारै हामीले एक अर्कालाई मनैबाट चाहन थालेका थियौँ। आमा र बाबाको साथीको परिवारले पनि हाम्रो मित्रताको गुणगान गाउँथे। कुनै बेला रणवीर र मेरो बिहे गरिदिने कुरा गर्थे। म शरमले पानी पानी हुन्थेँ। मैले एसएलसी गर्दा रणवीरले एमबीबीएस पढ्न थालिसकेको थियो। एक दिन प्रणय दिवसको अवसर पारेर उसले मलाई प्रेम प्रस्ताव राख्यो। मैले नकार्न सकिनँ। हाम्रो प्रेम मनको संसारसम्म फैलिन थाल्यो। रणवीर हाम्रो घरमा आइरहन्थ्यो। उसले मेरो मात्र नभई आमाको पनि मन जितिसकेको थियो। एक दिन घरमा आमा नभएको मौकामा हामी बीच शारीरिक सम्बन्ध कायम भयो। सुरुमा त म पछुताएँ, तर बिस्तारै यौनलाई मैले वरदानको रूपमा लिएँ। हुने बेला डाक्टर भएकोले उसलाई धेरै कुराको ज्ञान थियो। बेला बेलामा उसले मलाई नग्न बनाएर मसाज गरिदिन्थ्यो। म उसको मसाज र यौन क्रीडाबाट पागल भइसकेकी थिएँ। म ऊ बिना एक पल पनि मलाई बाँच्न मुस्किल भइरहेको हुन्थ्यो। मलाई उसको बानी मन परिसकेको थियो। ऊ बिना बाँच्नै नसक्नेसम्म भएकी थिएँ म। एक दिन मैले आमालाई हाम्रो सम्बन्धको बारेमा खुलस्त भनिदिएँ। अहिलेसम्म जे जे भए सब भुलिदेऊ, तिम्रो र रणवीरको बीचमा बिहे हुन सक्दैन, आमाले भन्नुभयो। किन र मम्मी, रणवीर असल केटा त हो, के कमी छ रणवीरमा? डाक्टर पढ्दैछ। कुरा डाक्टर र असलको होइन छोरी। अनि के त, के फरक पर्छ हाम्रो बिहे हुँदा, कुन कुराले छेक्छ? तिमी अहिले सानी छेउ नानी, बिस्तारै कुरा बुझ्नेछौ। यस्तै यस्तै कुराले टारिदिनुहुन्थ्यो मेरी आमाले। हाम्रो मायामा आमा बाधक भएर उभिनु भएको थियो। 2 वर्ष यसरी नै बिते। आमाको कुरा एकातिर र हाम्रो माया अर्कोतिर थियो। हाम्रो मायामा खासै कमी थिएन। मैले 12 कक्षा पास गरेर बीए भर्ना भएँ। त्यसपछि तिमीसँग दोस्ती हुन थाल्यो। तिमीले मेरो बारेमा जान्ने कोसिस गर्यौ, तर मैले किस्ताबन्दीको नाममा थाती राखेँ। आज त सबै कुरा भनेकी छु, नभनेको खण्डमा मेरो आत्माले शान्ति पाउँदैन भन्ने सोचेर यो सबै पत्र लेख्दैछु। हुन त अहिलेको जमानामा पत्रको प्रयोग महत्त्व घट्दै गएको छ, तर मेरो लागि यही माध्यम सहज बनेको छ साथी। जुनी जुनीसम्म हाम्रो मित्रता जीवित रहोस् भन्न चाहन्छु म। राख्छौ होइन त जीवित? के विचार छ हँ? अथवा मैले अर्को कुरा भन्दै भनिनँ। अस्ति एक दिन क्याम्पसमा सोभियोको चुनाव थियो नि, त्यो दिन हामी क्याम्पसबाट छिट्टै घर फर्केका थियौँ नि, याद छ होला नि? हो, त्यो दिन म घरमा 8:30 बजे नै पुगेकी थिएँ। छिट्टै आमाको दर्शन गर्न पाउँदा म निकै खुसी भएकी थिएँ। घरभित्र प्रवेश गरेँ, ढोका खुल्लै रहेछ। आमाको ममता पाउने कुराले कुन छोराछोरी खुसी नहोलान् भन त। पुलकित हुँदै भान्सा घरमा छिरेँ। खाना पाकिसकेको रहेछ।
आमा छोरी मिलेर खाने विचारले बेडरुमतिर दौडेँ। म अचानक मनको भिरबाट नराम्रोसँग लड्न पुगेँ, पछारिन पुगेँ। मेरो आँखाले जे देख्यो त्यो दृश्य असत्य होस्, एउटा नराम्रो सपना होस् भनेर भगवानलाई पुकारेँ। तर त्यति बेला भगवानले पनि मेरो साथ दिएनन्। मेरो प्यारो रणवीर र मेरी प्यारी आमाको शरीर एक भएको दृश्यले धेरै बेरसम्म हेर्न सकिनँ। रेङ्गटा लागेर आयो, खुत्रुक्कै ढल्ला जस्तो भयो। जसोतसो आफूलाई सम्हालेर भान्साघरतिर गएँ। एकैछिनपछि दुवैजना खुसी हुँदै भान्साघरतिर प्रवेश गरे। मलाई देखेर दुवैजना मुख हेराहेर गरे। ए आस्था, कहिले आयौ? आमाले सोध्नुभयो। आज यति छिटो किन? रणवीरले अर्को प्रश्न तेर्स्यायो। भर्खरै आए कि क्लास लागेन त्यसैले? रणवीरले अर्को प्रश्न भन्यो। मैले उनीहरूको चढ्तीकला थाहा पाए पनि थाहा नपाए झैँ गरेँ। उनीहरू ढुक्क भए, तर म ढुक्क हुन सकिनँ। रवि, कसरी ढुक्क हुन सक्छु आफै भन त। म भित्र के बित्यो होला त्यतिखेर अनुमान गर्न सक्छौ? मेरो साथी, तिमी मेरी आमाको छोरी भएर हेर त एकछिन, के सहन सक्छौ? आफ्नै बोयफ्रेन्ड र आमाको बीचमा हुँदै गरेको रामलीला देखेर एउटी छोरीको मनमा कति रेक्टरको भूकम्प आउला अनुमान लगाउन सक्छौ? रणवीरलाई कुनै केटीसँग त्यो हालतमा देखेको भए मेरो लागि सामान्य हुन्थ्यो, तर यो अवस्था अप्रत्याशित थियो साथी। त्यति बेलादेखि मैले आफैलाई घृणा गर्न थालेँ। आफ्नै आमाको लोग्नेको गर्लफ्रेन्ड भएर जिउन मन लागेन साथी, जिउन मन लागेन। यो संसारमा बोझ भएर बस्न मन लागेन। यो कुरा कसलाई भन्नु थियो र? मेरो थियौ त सिर्फ तिमी। त्यही कुरा भन्नलाई म तिमीसँग अन्तिम पटक भेट्न आएकी थिएँ। मौखिक रूपमा भन्ने ऊर्जा ममा थिएन, त्यसैले पत्र लेखेर ल्याएकी थिएँ र तिम्रो झोलाको गोजीमा राखिदिएँ जुन बेला तिमी टोयलेटमा गएका थियौ। यदि यो पत्र तिम्रो हातमा परे ठिकै छ, रहस्य थाहा पायो होला, तर यदि हात नपरेको भए यो रहस्य रहस्यमै सीमित हुनेछ। त्यही दिन मैले तिमीलाई निम्तो दिएकी थिएँ मेरो मलामीको, तर तिमीले बुझ्ने कुरै भएन। पक्कै पनि तिमी मेरो मलामी आउँछौ होला हगि। हाम्रो 4 दिनको मित्रता सदाको लागि अमर र अजर हुनेछ भन्ने विश्वास लिएकी छु। हस् त साथी, यो जुनीलाई यति नै। मौका मिले अर्को जुनीमा भेटौँला। उही तिम्रो साथी आस्था। आस्थाको पत्रले मलाई मर्माहत बनायो। फेरि एकपटक भक्कानो छुटाएर रोएँ। उनको पत्रलाई हजारौं पटक चुमे, आकाशतिर हेरेर भन्न थालेँ, आस्था, मेरी आस्था, कहाँ छौ तिमी? I love you Aastha. मेरो स्वरले पुरै कोठा गुन्जियो। सायद कोठा मात्रै नभएर सिङ्गो तिनचुली बस्ती नै गुन्जियो होला। साँझ झमक्क परेको थियो। ट्याक्सी चढेर सिधै आस्थाको घरमा गएँ। म त्यहाँ पुग्दा उनकी आमा र रणवीर एक मुहारमा एक खालको चमक भइरहेको थियो। मलाई देखेर उनीहरू एकैछिन झस्किए। मेरा दुई हत्केला एक आपसमा ठक्कर खान थाले, बज्न थाले, ताली बजाउन थाले। उनीहरू अकबक्क परेर अनौठो पाराले मलाई हेरिरहे। बधाई छ आस्थाकी आमा, बधाई छ रणवीर, यति भनेर म फटाफट बाहिरिएँ। माङ सङ्ग्राम।